सुकेपोखरी खण्डका विभिन्न ग्राम पञ्चायतहरुमा स्वास्थ्य साथी कार्डको निम्ति फोटो खिच्ने कार्य जारी। आज जोरबङलो सुकेपोखरी खण्डका विभिन्न ग्राम पञ्चायत कार्यालयमा स्वास्थ्य साथी कार्डको फोटो खिचाउने कार्य सुरु गरिएको छ। यसै क्रममा पोख्रेबोङ ग्राम पञ्चायत 3मा पनि उक्त कार्य सम्पन्न गरियो। यसअघि स्वास्थ्य साथी कार्ड बनाउन असमर्थ रहेका मानिसहरूका निम्ति राखिएको यस शिविरमा एकाधिक मानिसहरू लाभान्वित बनेको जानकारी प्राप्त भएको छ।
नमस्कार, म पोख्रेबोङ ग्राम पञ्चायत 3 लाक्पा दोर्जे लामा तामाङ र आज हाम्रो यहाँ जीपी अफिसमा स्वास्थ्य साथीको फोटो खिच्ने प्रोग्राम चलिरहेको छ। र अस्ति यो मङ्गर्जुङको द्वारे सरकारमा त्यस्तै अब टेक्निकल्ली त्यस्तै प्रब्लम भएर उहाँहरूको खिच्न पाएको थिएनौँ र त्यो उनीहरूलाई अहिले यहाँ लिएर हामीले फोटो खिच्दैछौँ। र यसमा जति पनि अस्ति लिस्ट आउट भएको थियो, त्यो लिस्ट अनुसार यहाँनिर अहिले हामीले मान्छेहरूलाई फोटो खिच्दैछौँ। र हाम्रो यहाँ बिहान 9 बजीदेखिको मान्छेहरू लाइन लागेर अहिले त्यसको लाभ उठाइरहनु भएकै छ। र यहाँनिर कतिजना चाहिँ यस्तो भएको रहेछ, अब यो मिस उनीहरूलाई म्यासेज गएछ कि यो द्वारे सरकारमा अस्ति धजेमा जति पनि फर्महरू फिलअप भयो उनीहरूको पनि फोटो खिच्छ भनेर त्यस्तो मिस एउटा म्यासेज गएछ। र उनीहरू पनि आएर यहाँनिर अहिले फोटो खिच्नुको लागि अब धेरै बेर बिचारहरू लाइन बसेको थियो, तर उहाँहरूलाई हामीले सम्झाइ बुझाइ गरेर घर पठाएको छौँ। र आउँदो दिनमा फेरि कहाँ पक्का हामी पक्का उहाँहरूलाई टुङ्गो गरेर जस्तै हामीलाई माथिबाट जुन चाहिँ लिस्ट दिन्छ त्यो अनुसार हामी उहाँहरूलाई खबर गर्नेछौँ। मैले अब म पर्सनल स्वयं आफै साथै हाम्रो यहाँ जिपी स्टाफहरू सबै साथीले हामीले जुन हामीलाई ब्लकबाट पिडिएफ दिएको थियो त्यही गाउँ समाज प्लस एसएचजी सबैलाई हामीले फरवर्ड गरिदिएको थियौँ। र त्यो अनुसार चाहिँ अब आउँदो दिनहरूमा पनि म अब चाहिँ यो च्यानल तर्फबाट चाहिँ के मेसेज गर्छु भने आउँदो दिनमा फेरि हाम्रो यस्तो प्रोग्राम भयो भने तपाईँहरूलाई हामी अवश्य नै खबर त गर्ने नै छौँ। र जति पनि हामीले यो पिडिएफ जतिजनालाई सेन्ड गरेको हुन्छौँ, फरवर्ड गरेको हुन्छौँ, उनीहरूले काइन्डली उहाँहरूलाई नै पठाइदिनु होला। त्यो हिजो अस्ति फर्म भर्नेहरूलाई चाहिँ प्लिज तपाईँहरूले नपठाइदिनु, बिचरा उहाँहरूले यहाँ पनि बिहानदेखिको आएर अहिले यहाँनिर मान्छे धेरैभन्दा धेरै बेसी मात्रामा मान्छेहरू छ, उहाँहरूले बिचराहरूले दुःख पाइरहेको छ। र यस्तो चाहिँ प्लिज तपाईँहरूले पनि नगरिदिनु होला भन्दै अब आजको हाम्रो प्रोग्राम एकदमै राम्रोसँगले चलिरहेको छ। सायद अब कति बेला अब राति आज मेरो हिसाबमा 7 7:30 त बज्छ होला जस्तो मलाई लागिरहेको छ। र पनि हामीले यो प्रोग्राम चाहिँ जति अहिले यहाँ आउनुभएको छ, जतिको हातमा टोकन छ उहाँहरूलाई हामी खिचेर नै पठाउनेछौँ।